नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता एवं अभियन्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपाल देशको विकृति र विसङ्गति विरुद्ध खरो रूपमा उत्रने अधिवक्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँले विभिन्न सामाजिक परिवेशमा रहेर त्यससँग सरोकार राख्ने विषयमा कलम चलाउनेदेखि लिएर आफ्नो वकालत पनि गर्दै आउनु भएको छ। र अहिले एउटा विषय निकै चर्चामा रहेको छ, त्यो विषय न्यायालयसँग जोडिएको छ, वरिष्ठ न्यायाधीशसँग जोडिएको छ र चौथो अङ्ग भनेर हामीले परिभाषा गरेको यो सञ्चार माध्यमलाई लिने गरिन्छ। सञ्चार माध्यमसँग जोडिएको विषय निकै चर्चामा छ। जुन सञ्चार माध्यमले एउटा विषयलाई उजागर गर्ने गर्दछ र जनताप्रति सुसूचित गराउने काम गर्दछ, त्यही धर्म एउटा सञ्चार माध्यमले निभाएको थियो र त्यसमा केही संशयहरू देखा परेको छ। केही समय अगाडि सिधाकुरा.कमले जसरी एउटा विषय सार्वजनिक गर्यो, स्टिङ अपरेसनको हवाला दिएर यो विषय यतिखेर सर्वोच्च अदालतमा पुगेको छ। सिधाकुरा.कमले फेक समाचार सामग्री प्रकाशन र प्रसारण गर्यो भनेर अदालतको अवहेलना मुद्दामा अहिले सर्वोच्चमा मुद्दा खेपिरहेको छ। यसका सञ्चालक र प्रकाशक र सम्पादकले बयान दिनु परेको छ र स्टिङ अपरेसन गर्ने व्यक्तिलाई पनि सर्वोच्च अदालतले आज झिकाएको छ बयानका लागि र त्यो बयान दिने व्यक्तिसँग स्वागत नेपालले कुराकानी गरेको पनि हामीले सुनेका छौँ। यो विषय अहिले चर्चामा छ र यसलाई हामीले कसरी निरूपण हुनुपर्दछ भन्ने हाम्रो बुझाइरहेको छ र यसमा स्वागत नेपालले सिधा कुरासँग पक्षमा रहेर उहाँले वकालत पनि गर्नुभएको छ। आज हामी यही विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद नयन सर।
अब एउटा यहाँ चाहिँ खरो रूपमा उत्रने अधिवक्ताको रूपमा पनि हामी चिन्छौँ र सामाजिक परिवेशका विषयहरूमा सरोकार राख्ने व्यक्तिको रूपमा पनि यहाँलाई हामीले बुझिरहेका छौँ। र एउटा विषय अहिले निकै चर्चामा छ, त्यो विषय भनेको सञ्चार माध्यमसँग पनि जोडिएको छ र अर्को भनेको न्यायालयसँग पनि जोडिएको छ। यो सञ्चार माध्यम न्यायालय दुइटै जनतालाई यो न्याय दिने अथवा सुसूचित गराउने यो सङ्गठनको रूपमा, संस्थाको रूपमा हामीले चिन्छौँ र त्यही एकदम दह्रो संस्थाभित्र नै बिचौलिया हाबी भएको, त्यहाँ चाहिँ मुलाहिजा भएको कुराहरू हामीले सुन्यौँ। स्टिङ अपरेसनको नाममा सिधाकुरा.कमले जुन सामग्री प्रकाशन गर्यो, प्रसारण गर्यो, त्यसलाई अदालतले यो फेक भनिदियो र त्यो सामग्री हटाउनको लागि पनि आदेश दियो र त्यो सामग्री अब सितिमिति कसैले पनि हेर्न सक्दैनन्, जनताले चाहिँ म पनि हेर्न चाहन्छु भने त्यो हेर्न पाएन, होइन?
हो,
यो विषय के हो खास, यसमा लुकिएको रहस्य चाहिँ के रहेछ?
सबैभन्दा मुख्य कुरा चाहिँ अदालतभित्र यो समस्याहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन् भनेर अहिले यो सञ्चार माध्यम जो सिधाकुरा.com हो ले पहिलो पटक भनेको होइन। पहिलो पटक योभन्दा कडा ढङ्गले अहिलेका सर्वोच्चमा रहनुभएका कतिपय न्यायाधीशहरूले नै, जो पछिल्लो समय नियुक्त भएर आउनुभएका बाहेक ले खुलेरै भन्नुभएको हो, भ्रष्टाचारी हुन्छन् न्यायाधीश, प्रधान न्यायाधीश भ्रष्टाचारी हो, भ्रष्टाचार अदालतभित्र छ भनेर। र तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूले प्रतिवेदनै सार्वजनिक गरेर यत्रो मोटो अदालतभित्र हुने गरेका भ्रष्टाचारहरूको बारेमा उहाँले फेहरिस्त प्रस्तुत गर्नुभएको छ। उहाँले बेन्च बार समन्वय समिति नामको कमिटीले नै बिचौलियाको काम गर्छ भन्ने पनि त्यसमा खोलिदिनु भएको छ। अब त्यहाँ आन्दोलनै न्यायाधीशहरूले पनि गर्नुभएको हो, भ्रष्टाचार न्यायाधीशहरूले गर्छन्, गरेका छन् भनेर, तर प्रमाण अहिले जस्तो अडियो इत्यादि उहाँहरूले प्रस्तुत गर्नुभएको थिएन। अहिले चाहिँ कम्तीमा अनुसन्धान गर्नका लागि एउटा प्रमाण चाहिँ आएको थियो, त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालत स्वयंले दियो र विश्वकै इतिहासमा पहिलो पटक अदालत स्वयंले प्रमाण नष्ट गर्ने आदेश दियो र जुन नष्ट गर्ने आदेश दियो त्यसै उप अनुसन्धान गर भन्ने पनि आदेश दियो।
होइन, त्यो नष्ट त अस्थायी रूपमा नष्ट त भयो नि।
होइन, सञ्चार माध्यमले प्रकाशित, प्रसारित, प्रवाहित गरेका कुनै पनि सामग्रीहरूलाई कहिल्यै पनि डिलिट गर्न हुन्न। डिलिट गर्दाखेरि चाहिँ त्यसमा के थियो भन्ने सिनप्सिस पनि राखेर डिलिट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पत्रकार आचार संहिता 2073 को संहिता 5 को 8 र 9 ले उल्लेख गरेको छ।
होइन, त्यो सामग्री त तपाईँसँग पनि हुन सक्ला, मसँग पनि हुन सक्ला, स्वयं प्रकाशकसँग पनि हुन सक्ला।
अब
त्यो त कुनै पनि बेलामा चाहेको खण्डमा त हामीले त्यसलाई चाहिँ निकाल्न सक्छौँ। त्यो स्थायी रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो डिलिट भएको छैन अथवा त्यो त्यसको चाहिँ जे सामग्री छ त्यो दुरुस्तै अहिले धेरैजनासँग हुनसक्छ, मसँग पनि हुनसक्छ।
ओके, ठिक छ, होइन, अस्थायी रूपमा मात्रै कसैलाई बेहोस बनाएर राख्छु भनेर भन्न पाइन्छ? केही दिन मात्रै हो, केही दिनका लागि उहाँलाई चाहिँ अनावश्यक एनेस्थेसिया दिएर अनि बोल्न, हिँड्न, चल्न नसक्ने बनाएर राख्छु भन्न पाइन्छ? एउटा। अर्को कुरा त्यति मात्रै गरेन, संविधानमाथि आक्रमण भयो र संविधान विरुद्धमा गएर पूर्व प्रसारण नगर्ने, पूर्व प्रतिबन्ध लगाउने काम पनि अदालतले गर्यो, आदेशबाटै गर्यो।
ए
अब यो सम्पूर्णतामा के देखिन्छ भने यो सिधा कुराको मात्रै मुद्दा होइन, भोलि यो कान्तिपुर विरुद्ध पनि आउँछ र हामीले प्राप्त गरेको उपलब्धि पूर्व प्रतिबन्ध लगाउन नपाउने सञ्चार सामग्रीहरूमा जुन थियो, प्रकाशित भइसकेकाहरूको सामग्रीमा उल्लेखित जति पनि सन्दर्भ छन् त्यो सन्दर्भहरू गलत रहेछ भने सख्त कारवाही गर्नुपर्छ, पूर्ण रूपेण जेल हाल्नुपर्छ भने त्यो पनि गर्नुपर्छ। तर प्रसारित सामग्रीको सत्यता माथिको पहिला छानबिन नभइकन सुरुमै एक्कासी आफ्ना गल्तीहरू देखिने भए भनेर त्यसलाई अपहेलना भन्ने हो भने अहिलेको सर्वोच्चमा रहनुभएका न्यायाधीशहरूले पूर्ण रूपेण अदालतको अपहेलना गर्नुभएको छ, किनकि उहाँहरूले नै सिटिङ चिफ जस्टिसलाई भ्रष्टाचारी भन्नुभएको छ र एउटा आन्दोलनको नाममा उपद्रव गर्नुभएको थियो।
अब एउटा चाहिँ दुईटा, एउटा अवहेलनाको कुरामा चाहिँ एउटा चाहिँ सर्वोच्चमाथि अवहेलना भयो भन्ने हिसाबमा चाहिँ त्यो मुद्दा दर्ता भयो होइन।
हो
र अहिले चाहिँ फेरि के भयो भने त्यो विषय अथवा सामग्री प्रकाशन गरेको, प्रसारण गरेको सामग्री कुनै अनुसन्धान नै बिना भनौँ न, कुनै त्यसको चाहिँ अब विधि विज्ञान प्रयोगशाला होला, त्यसमा समावेश भएका जति पनि अडियो छ, विषय छ, त्यसको पनि सत्य तथ्य जाँच गर्नुपर्ने होला।
हो हो
त्यो नगरिकन सर्वोच्च अदालतले चाहिँ यो सामग्री प्रकाशन र प्रसारण चाहिँ हटाऊ भनेर आदेश दियो होइन।
हो हो हो
यहाँ चाहिँ अब यो सर्वोच्च अदालतले गरेको कारबाहीलाई चाहिँ हामीले कसरी बुझ्ने कि यो चाहिँ अब न्यायालय हो, न्यायालयले दिएको न्यायालय चाहिँ सबैले मान्नै पर्ने भनेर बुझ्ने?
होइन, संविधानवादलाई मान्ने हो भने संविधान विरुद्ध भएका आदेशहरू मान्ने होइन, अवज्ञा गर्नुपर्छ। र हामीलाई हाम्रो संविधानको धारा 48ले, संविधानको धारा 48ले हर एक नागरिकलाई संविधान बमोजिमका अधिकारहरूको कर्तव्यको पालना गर्नुपर्छ भनिएको छ। नागरिक हुनुको नाताले कर्तव्य पालना गर्ने हो भने यो अदालतको आदेशको अवज्ञा गर्नुपर्छ। एट the same time हामीलाई संविधानले कर्तव्य पालना नगर्ने मान्छे, पहिला मौलिक हक मात्रै थियो 47 सालको संविधानमा, अहिलेको संविधानमा नागरिकको कर्तव्य पनि निर्वाह गर्नुपर्छ भनेर किटेरै धारा 48मा लेखिएको छ। त्यो धारा 48 नमान्न लेखिएको, मान्नुपर्ने कारणले लेखिएको हो नि त। अब अदालतले यसलाई मुनासिब प्रतिबन्ध लगाउनु पर्नाको कारण उल्लेख गरेको छैन। उसले के भनेको छ भने केही मुखर रूपमा आएका प्रतिक्रियाहरू जो अदालतको तर्फबाट दिइरहनु भएको छ केही वरिष्ठ विद्वानज्यूहरू लगायतले, यो सर्वोच्च अदालतमा त बकपत्र गर्न पर्ने नै होइन, त्यसैले त्यहाँ आएर बकपत्र वा बयान परिवर्तन गर्नका लागि भनिएको छ, जबकि त्यहाँ बयान लिने सन्दर्भ नै त्यो मुद्दामा थिएन। तर अडियोमा के छ भने त्यहाँ तपाईँले आफ्नो भनाइ परिवर्तन गर्नु पर्यो, यस्तो कुरा हाम्रो पक्षमा बोलिदिनु पर्यो भनेर भन्ने कुरा उहाँहरूले भन्दाखेरि मैले फेरि बोल्नुपर्छ र सर्वोच्चमा पनि बयान हुन्छ र त्यो मुद्दामा फेरि भनेर उहाँले फेरि सोधेको अडियो छ त्यहाँ। उहाँलाई थाहा छैन भन्ने लागेको थियो, तर भएको के थियो भने मलाई अख्तियारले यसरी चाहिँ प्रयोग गर्थ्यो, फसाउन मैले प्रयोग गरेको थिएँ भनेर भनिदिनुहोस् मिडियामा आएर पो भन्न खोजेको त भन्ने पछि उहाँहरूले बोल्नु भएको पनि त्यहाँ सुनिन्छ। तर उहाँले तपाईँले बयान यो यस्तो खालको बयान दिनुहोस्, यस्तो कुरा राखिदिनुहोस् भनिदिनुहोस् भन्दा त्यस्तो हुन्छ र मैले फेरि बोल्न पाउँछु र फेरि बोल्छु र बोल्ने व्यवस्था छ र भनेर सोध्नु भएको छ उहाँले। हेर्नुहोस् है, त्यो जो मान्छेले अडियो रेकर्ड गर्नुभएको हो नि, अडियो रेकर्ड गर्ने मान्छे पहिला धेरै कामहरू गर्न जानुभयो, एउटा सानो जग्गा किन्न जानुभयो, लाल पूर्जा लिँदाखेरि घुस खुवाउन पर्ने स्थिति भयो, अर्कोसँग पाउनु पर्ने पैसाको चेक दिँदाखेरि साटिएन, त्यो मान्छेलाई कारवाही गर्न जाँदा प्रहरीले उल्टै घुस माग्यो, अनि जसले चेक दिएको थियो त्योसँग पैसा खायो। यो सम्पूर्ण कुराले गर्दाखेरि उहाँलाई यति धेरै चोट पर्यो, आघात भयो कि व्यक्तिगत रूपमा त्यो मान्छे चाहिँ म यिनीहरूलाई कानुनै प्रयोग गरेर म हिरासतमा ल्याउँछु वा जेलसम्म पुर्याउँछु भनेर एउटा सचेत नागरिकका हैसियतले उहाँले विद्रोह गर्न थाल्नुभयो। यो सानो कुरा होइन।
उहाँ भनेको राजकुमार तिमल्सिना, तपाईँले उहाँसँग कुराकानी गर्नुभयो होइन?
राजकुमार तिमल्सिना हो, मैले उहाँसँग लामो कुराकानी गरेको छु।
कहिले कुराकानी गर्नुभयो?
उहाँसँग मसँग निकै अगाडि उहाँ अफिसमा आउनुभएको छ दुईचोटि भेट्नलाई, तर अब एकदमै भिडभाड हुने, उहाँले भेट्न पाउनु भएन। नपाइसकेपछि अलिक पछि उहाँले चाहिँ मेसेज गर्नु, म यस्तो यस्तो मान्छे हो, यो हो, एउटा भुक्तमान मान्छे हो, तपाईँलाई भेट्न पाइनँ, दुईचोटि आएँ अफिसमा फर्किएँ भनेर। अनि पछि मैले भेटेँ।
भनेको राजकुमार तिमल्सिनाले जुन अडियो सामग्री उहाँले सङ्कलन गर्नुभयो, त्यो चाहिँ उहाँले त्यो जुन भनिएको अन्नपूर्ण पोस्टको कार्यालयको 7औं तल्लामा गएर उहाँको पहुँच पुगेरै गर्नुभयो उहाँ?
हो, बोलाइएरै जानुभएको हो, बोलाइएरै जानुभएको। त्यही ठाउँ हो जहाँ तपाईँको चाहिँ त्यो अरू बच्चाहरू बोलेको ओरेको सुनिन्छ भनेको छ नि।
हो।
कस्तो, मैले योभन्दा अगाडि पनि भनेको छु, त्यो भएको के हो भने अहिले यो अफिसमा पनि यो च्यानलको राइभल च्यानलहरूको सबै राखिएको हुन्छ। अरू अरू च्यानलमा के न्युज आइरहेछ हेर्नका लागि, कम्पेरिटिभली स्टडी गर्नका लागि सञ्चार माध्यमहरूमा त्यो राखिएको हुन्छ। त्यहाँ एउटा एलइडी थियो, त्यो एलइडीमा बजिरहेको जुन सामग्री थियो त्यो सामग्रीमा बोलेको पात्रहरूको अडियो चाहिँ त्यहाँ रेकर्ड भएको छ। हेर्नुहोस्, त्यो चुइँचुइँ गर्ने ढोका छ नि, त्यो चुइँचुइँ गर्ने ढोका निकै पछिसम्म चुइँचुइँ गर्थ्यो। हेर्नु, त्यहाँ गएका मान्छेहरू, त्यहाँ हामी पनि पुगेका छौँ। अन्नपूर्ण पोस्टको कार्यालयमा म धेरैचोटि पुगेको छु त्यो ठाउँमा, होइन, पुगेको छु।
सातै तलामा पुग्नु भएको छ?
हेर्नुहोस् है, भेटेको छु, मैले गएर कुराकानी गरेको छु, होइन। अब त्यो ढोका चाहिँ केही महिना अगाडिसम्म पनि चुइँचुइँ नै गर्थ्यो, अहिले पनि त्यो सायद चुइँचुइँ नै गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, अहिले तेल सेल लगाउनु भयो होला एउटा, तर it does not make any sense.
अहिले तेल सेल हालेर
हेर्नुहोस्, एउटा तपाईँको अडियो रेकर्ड हुँदाखेरि धेरै कुराहरू रेकर्डेड हुन्छ। अहिले हामीले बोलिरहेको कुरा रेकर्ड हुँदा यो माइक्रो जुन हाम्रो माइक छ, माइकभित्र जुन म्याग्नेट छ त्यो म्याग्नेटले इटसेल्फ भाइब्रेसन क्रिएट गर्छ, त्यो पनि रेकर्ड भइरहेछ। हामीले तपाईँको आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको उसको बाबासँग फोनमा बोलेको अडियोको टेस्ट गरेर अदालतमा प्रस्तुत गरेका थियौँ। त्यसमा तपाईँको probability of the audio of the subject with यति पर्सेन्ट भन्ने कुरा यसरी बोल्दै गर्दा यो कपडाले यहाँ छोयो, यो पनि आउँछ, माइक्रोफोनको चाहिँ म्याग्नेटको भाइब्रेसन आउँछ भने अरू केही सराउन्डिङ्स पफहरू आउँछ हामीले बोल्दाखेरिको।
छोयो, त्यो पनि आउँछ आवाज।
सबैलाई म्यानेज गरेर हेर्नु भने यसको चाहिँ तपाईँको एउटा परीक्षण विधि जुन छ त्यो विधि अपनाएर नहेरिकन, त्यसमा भनिएको कुरा सत्य हो कि होइन भनेर नहेरिकन सोझै फेक भनियो, यो कुरा गलत हो।
फेक भनियो।
एउटा ल
तर यो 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 चाहिँ भ्रामक हो, यसमा चाहिँ सत्यता छैन, यो सबै असत्य कुरा हो भनेर त धेरैले भने नि त होइन।
होइन, धेरैले
यहाँ चाहिँ अख्तियारले पनि त्यसमा प्रश्न उठायो, त्यसपछि सर्वोच्च बारले पनि उठायो, अब त्यहाँ जसले चाहिँ आनन्दमोहन भट्टराईले पनि उहाँले चाहिँ आफ्नो विज्ञप्ति निकाल्नुभयो, अरू मिडियासँग सरोकार राख्नेहरूले पनि छुट्टा छुट्टै विज्ञप्ति निकाले। अब जसलाई आरोप लगाएको छ उनीहरूले पनि खण्डन गरेर यो यस्तो यस्तो यसमा चाहिँ कुनै सत्यता छैन, यो बनाइएको सामग्री हो भनेर भनियो। यस हिसाबले हेर्दाखेरि त साँच्चीकै यो त भ्रामकै रहेछ क्या हो भने जस्तो, यो त कुनै पनि यो एउटा प्रतिशोधको भावनाले यो चाहिँ ल्याउन खोजिएको हो कि भन्ने जस्तो पनि देखियो होइन।
अब आउँछु है त। बार भनेको सम्माननीय पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदन अनुसार बिचौलिया कमिटीमा रहने मान्छेहरू हुने एउटा बडी हो उहाँको प्रतिवेदन अनुसार। यो बारको कामै त्यही हो, त्यहाँका भ्रष्टाचारहरूलाई निरन्तरता दिने भगीरथ प्रयत्न गर्ने यिनीहरूको आन्दोलन थियो योभन्दा पहिला पनि। र बार बाहेक डिएलएले विज्ञप्ति निकाल्यो, निकालेन, पिएलएले निकाल्यो, निकालेन, आरपिएलएले निकाल्यो, निकालेन, आइएनएले इन्डिपेन्डेन्ट लयर्स एसोसिएसनले निकाल्यो, निकालेन, कसैले निकालेको छैन। केवल बारमा त्यहाँ बसेर भोलि महाधिवक्ताको, वरिष्ठको र न्यायाधीशको पद पाउने भर्याङ बनाइरहने मान्छेहरूले निकालेको विज्ञप्ति बाहेक केही पनि होइन। अब अर्को
भनेको त्यो चाहिँ निर्देशन बमोजिम चाहिँ निकाल भनेर निकालिएको विज्ञप्ति हो।
गरेकै त्यही हो। अब हेर्नुहोस्, पत्रकार महासङ्घले यो गलत छ भनेर विज्ञप्ति निकाल्यो, होइन?
तर काउन्सिलले फेरि हटाऊ भनेर निर्देशन दियो।
अब काउन्सिल भनेको राजनीतिक नियुक्तिको उसले खाएको जागिरै त्यही हो, उनका कुराहरू बचाइदिने, बचाउ गर्ने मात्रै हो, समाचार लुकाउने तिनको काम हो। अब अर्को कुरा हेर्नुहोस्, के प्रेस चौतारीले निकाल्यो, प्रेस युनियनले निकाल्यो, अर्को तपाईँको के पत्रकार सङ्घ भन्ने छ उहाँले निकाल्नुभयो, कसैले निकालेको छैन। खालि त्यो जागिर बचाउनेहरूले र भर्याङ बनाउनेहरूले बाहेक अरूले विज्ञप्ति निकालेको छैन, प्रोफेसनल लयरहरूले निकालेको छ छैन। उहाँहरूलाई अझै एकदमै शङ्का छ यो हुनसक्छ। किन हुनसक्छ भन्ने शङ्का गर्नु भने देश डुबाउने सन्धि सम्झौतालाई खुरुखुरु ओके गर्ने न्यायाधीशहरूले यस्तो गरेनन् होला भन्न सकिँदैन। नागरिकता अध्यादेशलाई विधेयक भनेर पास गर्ने कुरालाई ठिक छ भनेर भन्ने सर्वोच्चले यति गरेन होला भन्न सकिन्छ? सकिँदैन। हेर्नुहोस्, देखिदेखि तपाईँको चाहिँ मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीले प्रस्तुत गरेको नागरिकता विधेयक भनेर सर्वोच्चले ओके गर्यो। मन्त्री परिषदबाट छलफल भएर प्रधानमन्त्रीले लाँदैन विधेयक, त्यो सभामुखले लानुपर्ने हो, होइन र? प्रधानमन्त्रीले लगेको कुरा पनि यो त अध्यादेश थियो। अब यस्तो विषयमा पनि आँखा चिम्लेर विदेशीलाई सहयोग पुग्ने खालको कुरामा समर्थन जनाउनेहरूले जग्गा खिचला मुद्दामा न्याय दिएर, कुटपिट मुद्दामा न्याय दिएर हुँदैन, देशलाई न्याय दिने बारेमा कहाँ बोलिएको छ कैयौँ परिस्थितिहरूमा। अब आनन्दमोहन भट्टराईज्यूले राम्रो राम्रो फैसला गर्नुभएको छ। हेर्नुहोस् है, त्यो तपाईँको चाहिँ आरक्षणको विषयलाई सम्भ्रान्त सामन्त वर्गले मात्रै त्यसको चाहिँ फाइदा लिएकोमा तरमारा वर्गहरूका लागि मात्रै यो होइन भनेर लेख्नु भएको छ उहाँले, होइन? कति राम्रो राम्रो गर्नुभएको छ। हाम्रो शरीरमा एउटै यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ। कुनै व्यक्तिका राम्रा कुरा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्, तर होइन होला भन्ने अनुमानका आधारमा एकैचोटि त्यो मुद्दा पनि चलाउने, अपहेलना पनि, अनि सँगसँगै त्यो डिलिट गरिएको कन्टेन्ट, नष्ट गरिएको प्रमाणको आधारमा अर्को फौजदारी मुद्दा पनि चलाउने भन्ने आदेश यस्तो हुन्छ? कन्फ्युजनमा हुनुहुन्छ उहाँहरू। भनेको मिडिया विधिशास्त्र जुन हुन्छ होइन, मिडिया जुरिस्प्रुडेन्स हो, त्यो नबुझ्नु भएको परिणाम हो यो।
अब एउटा चाहिँ यो कस्तो यो द्वन्द्व देखियो भने सञ्चार माध्यमकै सामग्रीमाथि अर्को सञ्चार माध्यमले यहाँ चाहिँ लडाइँ लडेको जस्तो देखियो, होइन?
हो।
त्यही विषय भोलि जसले लडाइँ लडिरहेको छ उसका पनि यही विषय नआउला भन्न सकिन्न। त्यसको चाहिँ प्रतिकार उसले कसरी गर्छ त्यो घटना घटेपछि थाहा होला, होइन? अहिले सरसर्ती यसो हेर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक सङ्घर्षको द्वन्द्वमा यो चाहिँ टकराव भनौँ न, एउटा चाहिँ राजनीतिक द्वन्द्वको शक्ति सङ्घर्ष कसको कति भनेर देखाउनको लागि गरिएको भनेर पनि त्यसरी बुझ्न थालिएको छ। अब सञ्चार माध्यमलाई राजनीतिक दाउपेचको रूपमा प्रयोग गरिएको छ, तर अहिले त खुल्लम खुल्ला रूपमा चाहिँ यसरी आयो नि त कुराहरू, होइन?
अब हेर्नुहोस् है, एकदमै सही, सत्ता राजकीय मात्रै हुँदैन, सत्ता शासनको मात्रै हुँदैन, सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता अन्य पहलुहरूको पनि बेग्ला बेग्लै हुन्छ। देखिने मात्रै त्यो डन्डा चलाउनेवालाहरूको निर्देशन दिने ठाउँमा बसेका मान्छे हुन्छन्। यसरी हेर्दा मिडियाको सत्ता र मिडियाको विपक्ष जनताका लागि काम गर्ने, देशका लागि काम गर्ने, राष्ट्रियताका लागि काम गर्ने मिडिया बेग्लै हुन्छ, त्यसले सत्ताको ताबेदारी गर्दैन। मूलतः मिडिया सधैँभरि प्रतिपक्षी हो। अब हामीले यहाँ दुई वा बढी मिडियाको बिचमा भएको प्रतिद्वन्द्वितालाई हेर्ने हो भने यही हो, एउटा देशको जनताको भ्रष्टाचार विरुद्धको चाहिँ क्षेत्रमा क्रियाशील छ भने अर्को सत्ताका लागि क्रियाशील छ र मिडियाको सत्ता उसले चलाइरहेको छ। अहिलेसम्म देखिएको यही हो। यसो भएको हुनाले नै त्यहाँ त्यो प्रतिद्वन्द्विता रहेको छ। अब राजनीतिक एउटा सङ्घर्ष पनि यो सँगसँगै जोडिएको चाहिँ अहिले उद्घाटित भएकै छ। यसमा केही व्यक्तिहरूले आफ्नो पदका लागि आफ्नो पूर्व चाहिँ एउटा जुन प्रतिशोध आफूलाई साधिएको भन्ने लागेको थियो, फेरि अर्को प्रतिशोध साध्नका लागि गरिएको यो पनि देखिन्छ। तर जम्मामा के हो भने कहीँ गलत भइरहेको छ, भइरहेका गतिविधिहरूको सम्भावना छ भनेर सञ्चार माध्यमले चाहिँ सार्वजनिक गर्न पाउने कानुनले नै अधिकार दिएको छ। अब न्यायाधीशहरूलाई चाहिँ न्यायाधीशको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्ने अधिकार दिएको छैन। उहाँहरूले आन्दोलनको नाममा उपद्रव गर्नुभयो। उपद्रव र आन्दोलनमा फरक के हुन्छ भने आन्दोलनमा पहिला अल्टिमेटम दिइन्छ, कार्यक्रम सार्वजनिक गरिन्छ, यति मितिसम्म भएन भने हामी यो दिनदेखि काम ठप्प पार्छौँ भनिन्छ। त्यो नभनी झ्यापै रोक्ने कुरा उपद्रव थियो। त्यो उपद्रव उहाँहरूले जुन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ न्यायाधीश विरुद्ध त्यसरी भ्रष्टाचार भनेर आन्दोलन गर्ने अधिकार थिएन। सञ्चार माध्यमलाई चाहिँ त्यहाँभित्र भ्रष्टाचार छ भनेर भन्न पाउने कानुनले अधिकार दिएको छ। त्यो भनिएका कुराहरूमा मनासिब प्रतिबन्ध लगाउन सकिन्छ। मनासिब प्रतिबन्ध भनेको के हो भने तपाईँको चाहिँ हात हतियारसहित भेला हुने सूचनाहरू गर्यो, जात जातिबीचको सद्भावलाई भड्काउने खालको काम गर्यो, राष्ट्रिय अखण्डता विरुद्ध चाहिँ तपाईँको कुनै सामग्रीहरू ल्यायो भने त्यसमा प्रतिबन्ध लगाउन सकिन्छ। तर के यो समाचारले न्यायाधीशहरूले नै योभन्दा अगाडि भनेकै कुरा भनेको हो नि त भ्रष्टाचार छ भनेर। अब के सोझै भन्नु पर्यो अदालतले, न्यायाधीशले चाहिँ अदालतको अपहेलना गर्न मिल्छ, सञ्चार माध्यमले चाहिँ सत्य कुरा प्रमाणसहित पनि राख्न मिल्दैन भनेर के भन्नु पर्यो? त्यसलाई ठाडै असत्य भनिनेछ, परीक्षण पनि गरिने छैन भन्नु पर्यो।
भनेको यो चाहिँ अब कसैलाई यो बिझेमा चाहिँ त्यो बिझेका कुरा चाहिँ हटाइहाल्नुपर्छ भन्ने आदेश चाहिँ यो सर्वोच्चले दिएको ठान्ने अथवा यो चाहिँ शक्तिको टकरावको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो,
अहिले यो आदेश चाहिँ लोकतन्त्र डेमोक्रेसी होइन, डिक्याटोक्रेसी हो। डिक्याटोक्रेसी भनेको तपाईँको चाहिँ न्यायाधीश तन्त्र हो र त्यसलाई सहयोग गर्ने गरिकन कानुनको अपव्याख्या गर्ने जुरिस्टहरू, विधिशास्त्रीहरूको शासन हो। यो जुरिस्टोक्रेसी हो। यो जुरिस्टोक्रेसीले, डिक्याटोक्रेसीले नेपाललाई अब यसरी गाँच्दैछ, हर एक मान्छे त्यो अदालतले जे पनि भन्दाखेरि मानिदिनु पर्ने र उसले भनेको सत्य ठानिदिनु पर्ने। कुनै व्यक्तिको सम्बन्धमा भ्रष्टाचारको विषय, न्यायाधीशको विषय आयो भने त्यो अदालतको अपहेलना हुँदैन, त्यो व्यक्ति विरुद्धको मात्रै गाली बेइज्जती हुन्छ। तपाईँको बेलायतीहरूले चाहिँ ब्लास्फेमी भन्छन्, अमेरिकनहरूले तपाईँको चाहिँ स्ल्यान्डर भन्छन्, होइन? हाम्रो अहिले यो जुन विषय आएको छ नि, यो विषयमा उहाँहरू जानुपर्छ, साइबर क्राइममा जानुपर्छ वा चाहिँ गाली बेइज्जतीमा जानुपर्छ। व्यक्तिका पछाडि तपाईँको सती गएर न्यायालयलाई यसरी विवादित बनाउन पाइँदैन। हेर्नुहोस्, यो अहिले जुन ढङ्गले अदालतबाट सबैतिर न्याक्ने काम भइरहेको छ नि, यसले के देखाएको छ भने योभन्दा अगाडि ओखलढुङ्गाको एउटा मुद्दा, नमरेको मान्छेलाई मारेको भनेर न्यायाधीशले जेल पठायो, ऊ जिउँदैछ, पछि आयो।
तर ऊ जिउँदैछ
मैले आफैले धेरै ठाउँमा यो मुद्दाको उदाहरण दिएको छु बहसका क्रममा। हेर्नुहोस्, न्यायाधीशले जे भन्यो त्यही ठिक हुँदो रहेछ, हुन्छ? हुँदैन। उनलाई जे लाग्यो त्यही ठिक हुन्छ? हुँदैन। प्रमाण छ। उहाँहरूलाई के लाग्ला भने अब यसको पहिला परीक्षण हुनु पर्यो नि, त्यो न्युजमा भनेको कुरा सत्य हो कि होइन पहिला त्यो हेर्नु पर्यो नि।
भनेको अब अदालतले
अब चोरको खुट्टा काट्छु भन्दा झिके जस्तो
दिएको आदेश विरुद्ध अर्को त्यसमा चाहिँ हामीले यो पुनरावलोकन गर्ने अथवा त्यस विरुद्ध लड्ने चाहिँ ठाउँ हुँदो रहेछ।
यो चाहिँ अहिले अन्तर्कालीन प्रकृतिको आदेश भएको हुनाले अन्तर्कालीन प्रकृतिको आदेशमा तपाईँको एक तह माथि जान मिल्ने एउटा अवस्था छ। तर सर्वोच्च अदालतकै तपाईँको चाहिँ होइन डिभिजन बेन्चले दिइसकेपछि अब जाने कहाँ पहिले देखिँदैछ, यसमा जानै नसकिने भन्ने चाहिँ होइन। तर यसको सम्भावित परिणाम चाहिँ सिधै देखिँदैछ, किनकि उहाँहरू पूर्वाग्रही हुनुहुन्छ। उहाँहरूले त्यो आएको सामग्रीको सत्यताको परीक्षण गर्नु पूर्व नै सोझै उहाँहरूले प्रतिबन्ध लगाइदिनु भयो। यो संविधानमाथिको आक्रमण हो, लोकतान्त्रिक आन्दोलनको उपलब्धि विरुद्धको आक्रमण हो। यसमा धेरै ठुलो षड्यन्त्र छ र यसमा षड्यन्त्रकारीहरू अरू मिडियाहरू पनि लागेका छन्। अब अहिले हामीले हेर्ने भनेको सिधा के देख्न पाउनु पर्थ्यो भने उहाँहरूलाई लाग्ला कि होइन यो अहिले नहटाइकन राखिराख्ने हो भने त हाम्रो त बेइज्जत भइहाल्छ नि हो
अहिले जतिसम्म पुग्यो पुग्यो, त्योभन्दा बढ्दै बढ्दै जान्छ भन्ने नै हो।
भन्ने उहाँहरूलाई लागिला। त्यसो हो भने उहाँहरूले त चाहिँ अपराधी नै हो भनेर जेल पठाएका मान्छेहरू कैयौँ वर्ष जेल पसेर अनि बाहिर निस्किने बेलामा उहाँहरू निर्दोष बनेर निस्किँदा त्यो क्षतिपूर्ति कसले दिन्छ? दिएको छ अहिलेसम्म? जनतालाई त्यस्तो हुने हुने तपाईँहरूको पनि भए होस्, 2-4 महिना हुन्छ, केही फरक पर्दैन, किनकि मान्छे एउटै हो, न्यायाधीश भगवान होइन। यसो भएको हुनाले उहाँहरूको चाहिँ एक सेकेन्ड पनि गलत कुरा गरेको आउने बित्तिकै चोरको खुट्टा काट्छु भन्दा झिके जस्तो झिकिहाल्ने अनि नागरिकलाई चाहिँ तपाईँको जुनी जुनी तडपाएर राख्ने, उहाँहरूले कैयौँ जुनी खाइदिनु भएको छ। डाँडामाथिका घामजुन बनिसकेका बाबुआमाले जीवनको अन्तिम टिको आफ्नो छोराछोरीलाई लगाइदिने इच्छा हुँदा पनि, छैठ मनाउने इच्छा हुँदा पनि मधेसमा बन्दी प्रतिकरणको मुद्दा नहेरिकन मरेका छन् ती मान्छेहरू उपद्रव गरेर यिनले। अनि यिनका सवालमा कुनै पनि समाचार आउने बित्तिकै यति छिटो फ्याट डिलिट गर्ने यस्तो हुन सक्दैन। कानुन सबैका लागि हुन्छ।
अब यो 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 विषय त पेचिलो बन्दै गइरहेको छ। एक चरणको त्यहाँ अदालतमा बयान पनि युवराज कँडेलले दिएका छन् र उनले भनेको हेर्ने हो भने चाहिँ हामीले सामग्री पायौँ, त्यो सामग्रीलाई चाहिँ हामीले हेर्दाखेरि हो जस्तो लाग्यो अनि त्यसपछि हामीले प्रकाशन र प्रसारण गऱ्यौँ भनेर उहाँले अलिकति बुझ्नुपर्ने छ, त्यो चाहिँ गल्ती भयो भन्ने जस्तो नि सुनियो होइन। अब चाहिँ तपाईँ यो पक्षमा मुद्दा लडिरहँदाखेरि तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
होइन, म त पूर्ण रूपमा विश्वस्त छु।
कि तपाईँले धर्म निभाइरहनु भएको छ कि?
होइन होइन, त्यो जति अडियो छ नि त्यो अडियो क्रिएट गर्नै सकिँदैन।
ए
त्यो अडियो त्यति हदसम्मको जो इन्भाइरोमेन्टहरू छ, त्यहाँ नोइजहरू छ, पफहरू छ, त्यहाँको अरू सराउन्डिङ्सको रिकर्डेड तपाईँको चाहिँ अडियो साउन्ड भाइब्रेसन इत्यादि यो सबै कुरा छ, त्यसले त्यो क्रिएट गर्न सकिने छैन। एउटा दोस्रो कुरा,
तपाईँले चाहिँ राजकुमार तिमल्सिनासँग कुरा गर्दाखेरि यही मात्रै उहाँसँग सामग्री छ अथवा अरू पनि यस्ता सामग्री धेरै छन्?
अरू पनि सामग्रीहरू छन्। उहाँले पूर्व केही मन्त्रीहरूले उहाँसँग पैसा मागेका कुराका अडियोहरू छन्, त्यो पनि उहाँले क्रमशः सार्वजनिक गर्नुहुनेछ, मलाई यो लाग्छ।
अरूहरूको पनि छ?
अर्को उहाँले गर्छु पनि भन्नुभएको छ। र सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने नि, यो देशमा एउटा यस्तो हिरो जन्मियो, यस्तो साहसी मान्छे जन्मियो जसले हरेक ठाउँमा काम गर्न जाँदा एउटा युवाले यो देशमै केही गर्छु भन्दाखेरि साना साना आफ्नो बिल लिन पनि तपाईँको घुस खुवाउनु पर्ने अवस्थाको विरोधमा कानुनमै भएको एउटा कार्यविधिलाई प्रयोग गरेर उसले अख्तियारबाट पैसा लिएर आएर मान्छेहरूलाई दिलाएर भए पनि ती जो मान्छेले आफ्नो छोरा बिरामी हुँदा उपचार गर्ने खर्च जोगाएर राखेको थियो त्यो घुस खुवाउनु पर्यो नि त्यो पैसा हो, त्यसको विद्रोह स्वरूप उसले यी मान्छेहरूलाई रङ्गे हात पक्राउ गराएको छ। यो सानो कुरा होइन। अरू देशमा हुने हो भने नि यो विषयमा यो व्यक्तिको बारेमा ठुला ठुला समाचार र डकुमेन्ट्रीहरू बन्ने थिए, त्यस्तो मान्छे हो यो।
अब यो अडियो चाहिँ प्रकरण चाहिँ अब यो अडियो सामग्री चाहिँ प्रहरीले अनुसन्धान पनि गरिरहेछ होइन। यसलाई विधि विज्ञान प्रयोगशालामा लगेर उसले ल्याब टेस्ट गर्ने पनि भनिएको हामीले सुनेका छौँ होइन।
प्रहरीले जेसुकै गर्ला, तर यो फेरि राजकुमारकै तर्फबाट इन्डियामा तपाईँको टेस्ट गर्न पनि पठाइएको छ, अहिले त्यहाँ पनि पठाइएको।
ए
प्रहरीले जेसुकै गर्न सक्छ नि, यहाँ त जारी दरखास्तलाई प्रमाण होइन भन्ने प्रहरीले केही गर्छ त। तर उहाँको विश्वास चाहिँ अहिले अब पहिल्यै उहाँले सार्वजनिक किन गर्नु भएन भन्ने प्रश्न थियो नि। अहिले रवि लामिछाने गृहमन्त्री भएपछि चाहिँ मलाई अलिकति बढी सुरक्षा प्राप्त होला कि भन्ने उहाँको विश्वास भएको हुनाले उहाँले चाहिँ अहिले पछाडि सार्वजनिक गर्नुभएको छ। मैले उहाँलाई सोधेको छु, धेरै प्रश्नहरू सोधेको छु, तपाईँले पहिल्यै सार्वजनिक किन गर्नु भएन, यो तपाईँको चाहिँ अडियो त्यहाँ भनिएको अघि बयानका कुराहरू फेरि पर्छ र भन्ने कुरा सम्पूर्ण कुराबाट म चाहिँ विश्वस्त बनेको एउटा। यसरी कसैले तपाईँको चाहिँ कहीँ भ्रष्टाचार छ यो छ भनेर विरोध गर्यो भने नि त्यसलाई एउटा नेपोलियन बोनापार्टले त्यो तपाईँको चाहिँ युद्ध छेडिरहेको बेलामा एउटा पत्रकारले सधैँभरि नेपोलियन बोनापार्टको विरोध मात्रै गराए गरे गर्थे। जब उनी सम्राट बने त्यसपछि सैनिकलाई मेरो अगाडि जिउँदै लिएर आऊ भनेर भने, जिउँदै ल्याउने भनेपछि उनले आफै मार्थे। त्यो पत्रकार चाहिँ तपाईँको एकदम लुकलुक कामदै कामदै होइन मलाई ज्यान चाहिँ बक्सिस होस् भनेर भन्दाखेरि तिमी नडराऊ, तिमीले जति पटक मेरो विरोध गरेर लेख्यौ नि त्यति नै पटक मैले करेक्सन गर्दै गर्दै म यहाँसम्म आइपुगेको हुँ, तिमीलाई थाहा थिएन, आजदेखि तिमी मेरो सल्लाहकार हो भनेर त्यो गुथेरी भन्ने पत्रकारलाई बोनापार्टले त्यसरी राखेका थिए। अहिले तपाईँको राणाकालमा पनि यो यो कुरा छाप्ने यो यो नछाप्ने भनेर निकालेको सनदमा 1958कोमा सबै कुराहरू छाप्ने तर हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखेका थिए। सबभन्दा लास्टमा म मिडिया लको पनि विद्यार्थी हो होइन, अहिले चाहिँ हाम्रा प्रशंसाका बाहेक नछाप्नु, कुनै पनि गल्ती कमी कमजोरी देखियो भने सोझै डिलिट होइन। यो डिलिट गर्नु भनेको त हत्या गर्नु बराबर हो। सञ्चार माध्यमको सामग्रीलाई डिलिट गर्ने भन्ने आदेश दिने, परीक्षणै नगरिकन के को डिलिट? उहाँहरूको
भनेको अब अन्तिममा यो यसको चाहिँ अनुसन्धान भएर जुन यो सामग्रीको बारेमा चाहिँ सत्य तथ्य आउला, यसमा चाहिँ तपाईँ कतिको चाहिँ विश्वस्त हुनुहुन्छ? साँच्चीकै यो सही नै रहेछ भन्ने लाग्छ अथवा त्यस्तो जाँचबुझले पनि यो गलत हो भनेर भन्देला?
यी व्यक्तिले तिमिल्सिनाजीले यस्ता 13वटा मुद्दा अदालतमा छन्, उहाँले यसरी गरेको मध्ये अझै पनि अरू पनि छन्। र एउटा मान्छे तपाईँको क्रिएटिभली तपाईँको विद्रोहमा उत्रिएर जुन काम गरेको छ, म यसमा पूर्णतः विश्वस्त छु। यो परीक्षण गर्दाखेरि गलत देखिएछ भने कारबाही सबैलाई हुनुपर्छ, सञ्चार माध्यमलाई पनि हुनुपर्छ, सख्त कारबाही हुनुपर्छ। हेर्नुहोस्, गलत रहेछ भने तर कारबाही पहिला गर्ने अनि सुनवाईमा लिने। उहाँहरूले हदभन्दा बढीको सजाय त दिइसक्नुभयो, कारबाही गरिसकेको छ अदालतले, डिलिट गर्नु नै अन्तिम कारबाही हो सञ्चार माध्यमको।
त्यो चाहिँ महागल्ती भयो त्यो।
अनि कारवाही पहिला गरिसकेर सुनवाईमा लिने कुराले अब उहाँहरूको हातमा सत्ता शक्ति सबै छ, यसलाई त उहाँहरूले तपाईँको गलत परिणाम आउने गरिकन अर्को रिपोर्ट बनाइहाल्नुहुन्छ नि।
जे पनि हुनसक्छ। हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं अभियन्ता स्वागत नेपाल। पछिल्लो समयमा देखिएको एउटा जुन प्रकरण छ सिधाकुरा.कमले ल्याएको, यो प्रकरणमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, बहस चलिरहेको छ। यो स्टिङ अपरेसन गर्ने व्यक्ति राजकुमार तिमल्सिनासँग यस्ता सामग्रीहरू अरू पनि छन् र आज उहाँको बयान पनि रहेको छ र त्यो बयानले अब कस्तो मोड लिएला र प्रहरीले अनुसन्धान गर्ने भनिएको सामग्रीको सत्य तथ्य जाँच कस्तो आउला, यो प्रतीक्षाको विषय बनेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।